विषयमा जानकारी हुनु पर्यो, गाडी पाउँछ कि पाउँदैन त्यो जानकारी हुनु पर्यो, गाडी कहाँबाट जान्छ त्यो पनि जानकारी हुनु पर्यो, कति बेला पुग्छ त्यो पनि जानकारी हुनु पर्यो, अफिसको कामले गएको भने अफिस कति बेला खुल्नु पर्यो। भनेपछि ओभरअल कुरामा चाहिँ सबै मिलाएर भन्नुपर्दा चाहिँ गान्तोकको विषयमा चाहिँ ए टु जेड हामीलाई के हुनु पर्यो भन्नुहोस्, के हुनु पर्यो? थाहा हुनु पर्यो, हो कि होइन भन्नुहोस् त? तब मात्रै हामी के गर्न सक्छौँ? गान्तोक जान सक्छौँ। तर तपाईँलाई अचम्म लाग्छ होला, क्रिस्चियन जीवनको मूल अर्थ चाहिँ कहाँ जानु हो भन्नुहोस् त? कहाँ जानु हो? तर तपाईँहरूलाई थाहा छ बाइबलमा कतिवटा स्वर्ग छ भनेर? कतिवटा? पावलले चाहिँ तिनवटा भन्छ, तर एक्चुअलमा बाइबलमा चारवटा स्वर्ग छ। अनि पावल पनि सही हो, म पनि सही हो, म अहिले दुइटै प्रुभ गर्छु है। बाइबलले चाहिँ चारवटा स्वर्गको कुरा गर्छ। कतिवटा भन्नुहोस् त? चारवटा स्वर्गको कुरा गर्छ। अनि पावलले चाहिँ कतिवटा स्वर्गको कुरा गर्छ? तिनवटा। तर कुरानमा चाहिँ फेरि सातवटा स्वर्ग, सातवटा पृथ्वीको कुरा गर्छ कुरानहरूमा चाहिँ फेरि है। तर मैले के भन्न चाहँदैछु भनेदेखि चाहिँ वास्तविकतामा हामी जुन जग्गामा जाँदैछौँ है, मैले भने गान्तोक जानुको लागि त हामी तातो चिसो कति बेला गाडी निक्लिन्छ, पुग्छ कि पुग्दैन, फर्किन भ्याउँछ कि भ्याउँदैन, अफिसको लागि हुन्छ कि हुँदैन भनेर हामी थाहा गर्न चाहन्छौँ भने हामी जाने स्वर्गको सम्बन्धमा तपाईँ र मलाई कतिको थाहा छ त? बाइबल स्टडीमा चाहिँ आज मलाई यो भन्न मन पऱ्यो। हामीले स्वर्ग त स्वर्ग है, मातेर मरेको मान्छेको चौतारीमा के लेखेको हुन्छ? के वासी? स्वर्गवासी भनेर लेखेको हुन्छ। जाने त सबैलाई कहाँ हो चाहना? स्वर्ग। तर जो पाइँदै स्वर्ग जान पाइन्छ? पाइँदैन। र बाइबलमा चारवटा स्वर्गको सम्बन्धमा कुरा गर्छ, जो चाहिँ आजको बाइबल स्टडीमा हामी हेर्छौँ। अनि चारवटा स्वर्गको सम्बन्धमा कुरा गर्दा पावलले चाहिँ म यस्तो मान्छेलाई चिन्छु जसले चाहिँ तिनवटा स्वर्गदेखि चाहिँ के गरेको छ? तिनवटा स्वर्गसम्म चाहिँ के गरेको छ? उठाइएको छ। कुन व्यक्ति हो उहाँ? को स्वर्ग तिन तेस्रो स्वर्गसम्म उठाइ भन्नुहोस् त? प्रभु यीशु ख्रीष्टको विषयमा उहाँले के गरिरहनुपर्छ? कुरा गरिरहनुपर्छ। अब यो पहिलो, दोस्रो र तेस्रो स्वर्गको विषयमा पहिला हामी हेर्छौँ र चौथोमा चाहिँ लास्टमा हेर्छौँ। यो पहिलो स्वर्ग चाहिँ को, कुन जग्गा होला लु भन्नुहोस् त, एउटा अनुमान गर्नुहोस् त। पहिलो स्वर्ग चाहिँ कहाँ होला? त्यहाँनिर आकाशभन्दा अलिकति माथि। अरू मैले तपाईँलाई यसरी सोध्दै भनेको चाहिँ एक त निन्द्रा लाग्दैन, अर्को कुरा बादमा बुझ्न सजिलो पर्छ। अनि मैले भने यो विषय एकदमै गहकिलो र एकदम गाह्रो भएको कारणले मैले हाम्रो बडीहरूले पनि छर्लङ्गै बुझोस् भन्ने हिसाबले चाहिँ म एकदम यसलाई सिम्पल प्रकारले भन्न विश्लेषण गर्न चाहँदैछु। धेरै मान्छेहरूले के भन्छ भन्दाखेरि चाहिँ मण्डली चाहिँ फर्स्ट के हो, के भन्नुहोस् त? स्वर्ग हो भन्छ। अनि धेरैको मुखबाट मैले सुनेको छु, इभन प्रभुको ठुल्ठुलो दासहरूको मुखबाट पनि सुनेको छु मैले कि स्वर्ग चाहिँ पहिलो स्वर्ग चाहिँ कुन चाहिँ हो भन्नुहोस् त? मण्डली हो भन्छ। अब यो स्वर्ग पहिलो स्वर्गको विषयमा भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्वर्ग चाहिँ सबभन्दा पहिला बाइबलमा म पढ्न लाउँदिनँ, धेरै ठाउँमा चाहिँ स्वर्गको सम्बन्धमा चाहिँ बहुवचन युज गरेको छ। बहुवचन भनेको चाहिँ एकभन्दा बेसी कुरा गरेको छ। जहिले पनि स्वर्गहरू, स्वर्गहरू, स्वर्गहरू भनेर कुरा गरेको छ। भनेपछि हामी जाने स्वर्ग त कतिवटा रहेछ? थुप्रै रहेछ भन्ने कुरा भयो। मैले अझै कति नम्बर पनि भने कतिवटा रहेछ हामी जाने स्वर्ग? चारवटा स्वर्ग रहेछ। अब तपाईँलाई गान्तोक जानुपर्ने भयो है। ल गान्तोक जानुहोस् तपाईँहरू, रेडी छ गाडी, त्यहाँ चारवटा गाडी राखेको छ, कुन गाडीमा जानुहुन्छ तपाईँ? हजुर, सबभन्दा राम्रो गाडी। तर तपाईँलाई थाहै छैन, बाहिर हेर्दा सबै गाडी राम्रो देखेको छ, भित्र इन्जिन के छ है। यस कारण चाहिँ बाइबलले चाहिँ के कुरा गर्छ, हामी अन्यलमा नपर्नको लागि सबै कुराको विश्लेषण प्रभुले गर्नुपर्छ। अब धेरैजना प्रभुको दासहरूले के भन्छन् भन्दाखेरि मण्डली चाहिँ सबभन्दा पहिलो के हो? स्वर्ग। अनि ठुल्ठुलो प्रभु दासहरूले, मैले उहाँको विरोधमा यो कुरा गरेको होइन, अनि मलाई उहाँले जानेन पनि भन्न चाहेको होइन है। अनि मैले उहाँहरूले जान्दैन रहेछ हौ कस्तो पनि भन्न चाहेको होइन। वचनको प्रकाश आफ्नो आफ्नो हुन्छ है, जसले प्रभुलाई सोधेर त्यो विषयमा बोलेको हुन्छ, प्रभुले।
तपाईँलाई मण्डली चाहिँ स्वर्ग होइन, तर बाइबलले के भन्छ भनेर चाहिँ यो चाहिँ स्वर्ग जाने दैलो हो भन्छ। के अरे भन्नुहोस् त, यो मण्डली चाहिँ स्वर्ग चाहिँ होइन, तर स्वर्ग जाने के हो? दैलो भन्छ। आउनुहोस् उत्पत्तिको किताब, अब म तपाईँलाई बिस्तारै लाँदैछु, 28 अध्यायको 16 अनि 17 पद। तिमीसँगै थियो, तर जब त्यो हराउँदाखेरि पो तिमीलाई थाहा भयो तिम्रो शान्ति खासमा चाहिँ के रहेछ भनेर भन्छ। मैले के भन्न चाहँदैछु भनेदेखि चाहिँ यो बाइबलमा यस्तो दामी दामी कुराहरू छ। हामी दिनराति बाइबल बोकेर हिँड्छौँ, कति दिन पढ्छौँ, कति दिन पढ्दैनौँ, कति दिन धुलो टकटकाउँदै आइतबार ल्याउँछौँ। यसको आफ्नो आफ्नो प्रकारको आफ्नो आफ्नो प्रतिक्रिया छ होइन, हामी पढ्छौँ पनि पढ्दैनौँ। तर यो बाइबलमा अचम्म अचम्मको कुराहरू गरेको छ। अनि आज म तपाईँहरूलाई एउटा कुरा गर्न चाहँदैछु, जुन विषयमा चाहिँ सायद तपाईँहरूलाई अनौठो पनि लाग्छ, नयाँ पनि लाग्छ होला है। यदि मैले तपाईँलाई भनेँ भने म एकदमै सरल प्रकारले किन बोलिरहेको छु भने चाहिँ यो कुरा चाहिँ जटिल छ कि, तर मैले हाम्रो बडीहरूले पनि सबैले छर्लङ्गै बुझोस् नानी, उसको आँखाबाट ओझल हुन्छ। त्यति बेला उसलाई यति साह्रो त्यही बर्गरुखमा पुग्छ ऊ फेदमा, यति साह्रो उसलाई बेचैन हुन्छ। के भन्छ भने उसले, मैले शान्ति त पाइनँ पाइनँ,